नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल चैत 19 गते बुधबार, तदनुसार अप्रिल 1 तारिक सन् 2020, नेपाल सम्वत 1140 चौलाथ्व, सूर्य उत्तरायण वसन्त ऋतु प्रमादी नाम संवत्सर चैत्र शुक्ल पक्षको आज अष्टमी तिथि, आद्रा नक्षत्र, शोभन योग, भद्राकरण, आनन्दादि योगमा आज मुसल योग परेको छ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। आज चन्द्रमाको स्वरूप कालो रहेको छ भने चन्द्रमाको वास आज पश्चिम दिशामा रहन गएको छ। आज बुधाष्टमी व्रत रहन गएको छ। आज चैत्र अष्टमी आज रहन गएको छ। आज गोरखकाली पूजाको महत्त्वपूर्ण दिन। आज मौला काली भगवतीको पूजा, बागलुङकाली भगवतीको पूजाको महत्त्वपूर्ण दिन। आज पाथिभरा देवी, उग्रतारा, निग्लासैनी, पूर्णागिरी आदि विभिन्न शक्तिपीठको दिव्य पूजा आराधनाको लागि महत्त्वपूर्ण दिन आज रहेको छ। आज चैते दशैं पनि आज रहेको छ। आज भगवती महागौरीको पूजा आराधनाको महत्त्वपूर्ण दिन आज रहन गएको छ। आज कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने बिहान 6 बजेबाट 8 बजे भित्रको समयलाई उत्तम समय मानिएको छ, लाभ र अमृत बेला। आज अशुभ समय 12 बजेबाट 1:30 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। आजको लागि विभिन्न रूपमा कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने आज यहाँले पहेँलो वस्त्र धारण गरेर अथवा हरियो वस्त्र धारण गरेर काम गर्नु यहाँलाई उत्तम हुने दिन रहन गएको छ। आज नयाँ काम गर्दा मिठाई खाएर काम गर्नुहोस्, यहाँको लागि राम्रो फल प्राप्ति होला। आज कर्कट राशिको घात बार पर्न गएको छ। आज कपाल काटियो भने आज आयु कम हुने शास्त्रमा उल्लेख गरिएको दिन हो। आज शरीरमा तेल लगाउनाले आज लक्ष्मीले वास गर्ने छिन्। नयाँ कपडा धारण गर्नुभयो भने धन लाभ होला। आज भगवानलाई नैवेद्यको रूपमा मिश्री र नुहाउने घिउ अर्पण गर्नु यहाँको लागि उत्तम फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिनमा विशेष गरेर आज भगवान विष्णु नारायणको बार रहन गएको छ। भगवती दुर्गाको तिथि रहन गएको छ। तिथि भगवती दुर्गा माताको, भगवान शिवजीको आज महत्त्वपूर्ण दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बाल बालिकालाई सुताउँदा दक्षिणतिर शिर गरी सुताउनाले आयु बढ्दछ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन यहाँको लागि मंगलमय शुभ दिन यहाँको देखिएको छ। काम गर्नमा हिम्मत, जोश, जाँगर बढेर आउला। तृतीय धन सम्पत्ति, आज धन सम्पत्ति पनि प्राप्ति होला अथवा मान सम्मान पाइएला। आफूले सोचे आँटेका काम पूरा हुने शुभ दिन रहेको छ। वृष राशि, समय यहाँको लागि आजका ग्रह गोचरहरू पनि राम्रा देखिएका छन्। तपाईँको आजको दिन कार्यक्षेत्रमा राम्रो तरक्की होला। कोही आफन्तजनसँग भेटघाटले मन प्रसन्न हुने। सवारी साधनको आजको दिन लेनदेनमा पनि राम्रो योग छ भने अरूलाई प्रभाव पारेर काम बनाउने सुखद अवसर यहाँको जुटेको छ। मिथुन राशि, समय तपाईँको लागि पनि राम्रा ग्रहहरू देखिएका छन्। तपाईँले सोचे आँटेका काममा राम्रो उन्नति हुने देखिएको छ। आज कुनै न कुनै अविस्मरणीय केही नयाँ काम बन्ने अवसर जुटिरहेको छ। काममा पूर्ण सफलता प्राप्त हुने, सबै व्यक्ति तपाईँको कार्यक्षमतालाई देखेर प्रभावित हुनेछन्। कर्कट राशि, समय तपाईँको लागि भने त्यति भरपर्दो आज देखिएको छैन। स्वास्थ्यको ख्याल गर्नुहोला। कसै कसैलाई भने कष्ट, आकस्मिक कष्ट पनि हुन सक्ने भए देखिन्छ। भाग्यले साथ नदिँदा पनि आज तपाईँलाई अलिकति अप्ठ्यारो होला। मन चिन्तित हुन सक्ने हुनाले हरेक काममा ध्यान दिनुहोस्। आज भगवती दुर्गालाई स्मरण गर्नु यहाँलाई उत्तम हुनेछ। सिंह राशि, समय यहाँको लागि निकै राम्रा दिव्य ग्रहहरू चलेका छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। एकादशी सर्वलाभम, आज सबै चिजबाट लाभ प्राप्त हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। कन्या राशि, समय तपाईको लागि पनि आज अनुकूल समय हो। तपाईको मातापिता अथवा तपाईका कोही मान्यजनबाट तपाईलाई राम्रो आशीर्वाद, सहयोग, सद्भाव प्राप्त हुनेछ। तपाईको आज चारैतिरबाट प्रशंसा पनि होला। मन प्रसन्न हुने शुभ दिन यहाँको देखिएको छ। तुला राशि, समय तपाईको लागि आजको दिन भने तपाईले आलस्यले गर्दा तपाईको कुनै कुनै काम विलम्ब हुने संकेत छ। धैर्य भएर, विचार पुर्याएर, लगनशील भएर अगाडि बढ्नुभयो भने राम्रो प्रगति उन्नति पनि हुने, तपाईको आफ्नै मेहनतमा आजको दिन सफल हुने देखिन्छ। वृश्चिक राशि, समय तपाईका ग्रह गोचर भने त्यति भरपर्दो छैनन्। आज ऋण सापट्टि लिने दिनुमा हानिकारक दिन हो। आफन्तको चिन्ताले मन सताउला। आफन्तले पनि तपाईलाई निराशा र वैमनस्यता प्रकट गर्ने देखिएको छ। कसैको भर नपर्नुस्, आफ्नै मेहनत परिश्रममा मात्रै आश गर्नु, यसैमा तपाईलाई भलो हुनेछ। धनु राशि, तपाईको दिन भने आजको दिन धेरै खुसियालीले भरिपूर्ण रहला। कोही महत्त्वपूर्ण उच्च अधिकारीबाट तपाईलाई विशेष हौसला प्राप्त होला। तपाईको आजको दिन अत्यन्त मंगलमय शुभ रहेको छ। आज राम्रै राम्रा सुखद कामहरू बन्ने देखिएको छ। मकर राशि, समय महत्त्वपूर्ण देखिएको छ। तपाईले आँटे ताकेका कामहरू सबै फलदायी होलान् र चौतर्फी उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने, बोलीको भरमा तपाईको काम बन्ने देखिन्छ भने राजनैतिक आफूले गर्दै आएका कामहरू, सामाजिक हरेक क्षेत्रमा र तपाईको राम्रो तरक्की उन्नति हुने ग्रह स्थिति छ। कुम्भ राशि, समय तपाईको लागि पनि आज अनुकूल समय हो, तर मेहनत र परिश्रममा मात्रै तपाईको जीवन आज फलदायी होला र कुनै कुनै काममा भने हल्का स्वास्थ्यले साथ नदेला, तर पनि लागिरहनुभयो भने, परिश्रम गर्दै जानुभयो भने राम्रो तरक्की पनि हुने ग्रह स्थिति देखिएको छ। मीन राशि, समयले तपाईको लागि त्यति राम्रो साथ दिएको छैन। अचानक कुनै समस्याले तपाईलाई पिरोल्न सक्छ। पारिवारिक आफन्त भित्रको केही सदस्यहरूबीच मनमुटाव हुँदा अलिकति मन चिन्तित होला। कसैको भरोसा नगर्नुहोस्। आज भगवती नवदुर्गालाई चिन्तन गर्नुहोस्, भगवती महाकालीलाई ध्यान गर्नु, महागौरीको ध्यान गर्नु नै यहाँको लागि मंगलमय हुनेछ। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्, यहाँहरू सबैको घरमा सुख शान्ति छाओस्। आज तपाईको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवन मंगलमय होस्। यात्रा या कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने कार्य सिद्धि होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 20 गते रामनवमी पर्व रहन गएको छ। श्री रामनवमी व्रत पनि भोलि रहेको छ। श्री राम जयन्ती, श्री राम यात्रा महत्त्वपूर्ण भोलिको पर्व रहन गएको छ। भोलि अग्नि र रुद्री दुवै जुरेको दिन रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ। श्री भगवती नवदुर्गाले हामी सबैको रक्षा गरून्। श्री राम भगवानले हामी सबैको रक्षा गरून्। ओम श्री राम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। श्री सीता रामचन्द्राभ्याम नमः।